नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले सुकुम्बासी बस्तीमा रहेका घर टहरा हटाउन शुक्रबार साँझ 7 बजेसम्मको अल्टिमेटम दिएपछि सुकुम्बासी बस्ती तनावमा देखिएको छ। सरकारको विरुद्धमा नाराबाजी समेत भइरहेको छ। काठमाडौँ महानगरको मेयर हुँदा सुकुम्बासी हटाउने सपना देखेका बालेन्द्र शाह यति बेला देशको प्रधानमन्त्री छन्। मेयर हुँदा हटाउन नसकेको सुकुम्बासी बस्ती अब देशको प्रधानमन्त्री बनेका शाहले सम्पूर्ण शक्ति लगाएर बस्ती हटाउन लागेका छन्। तर सरकारको यो निर्णयको विरोध गर्दै सुकुम्बासी र जेनजी अभियन्ता समेत सुकुम्बासीहरूको समर्थन गर्दै सरकारको विरोधमा उत्रिएका छन्। त्यसो त सरकारले सुकुम्बासीको व्यवस्थापनमा काठमाडौँको नागार्जुन नगरपालिकामा सुकुम्बासीका लागि बनाएको भवन वर्षौंदेखि खाली छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ।
यो दृश्य थापाथली स्थित बागमती किनारमा लहरै बसेका सुकुम्बासी बस्तीहरूको हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले बस्ती हटाउन उर्दी जारी गरेपछि हिजो अस्ति शान्त देखिएको यो बस्ती आज निकै तनावमा देखिएको छ। शनिबार र आइतबार यस सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको तयारी भइरहेको छ। आज अर्थात् शुक्रबार भने सुकुम्बासी बस्तीहरूको सामानहरू बाहिर निकाल्ने क्रम जारी भएको छ। यहाँ अझै के भइरहेको छ, कस्तो छ, यस विषयमा सुकुम्बासीहरूले के भन्न चाहन्छन् त हामी सुकुम्बासीहरूसँग जोडिनेछौँ। सरकारले तपाईँहरूका सम्पूर्ण सामग्रीहरूलाई बाहिर निकाल्दैछ, तपाईँहरू अहिले सडकमा हुनुहुन्छ भनेपछि के भन्न चाहनुहुन्छ तपाईँले सरकारलाई?
होइन, तपाईँको यस्तो हो, पहिलो नम्बर त बालनजी बोलिदिने गरिबको कोही छैन भन्नु गीत गाउनु, त्यो कहाँ गयो आज? कहाँ गयो? अहिले प्रधानमन्त्री देशको हुनुहुन्छ, मानवाधिकार नागरिकको सुरक्षा कुन सुकुम्बासीमा तपाईँको पकाएर खा धुरी उठाएर फाल्ने काम कुन कानुनमा छ? छ। त्यो भए बकस गरौँ त। वर्गीकरण के गरौँ भन्नुहुन्छ भने उहाँले 60 दिनमा सुकुम्बासीको वारा पालिकासहित स्थानीय सरकारलाई हामीले तथ्याङ्क लिन्छौँ, 1000 दिनमा तपाईँको व्यवस्थित गर्छौँ। त्यो कुरा कहाँ गयो? तपाईँको रवि लामिछानेले तपाईँको भोट माग्दाखेरि हामी डोजर मुनि बस्छौँ, तपाईँहरूको बस्ती फर्किन, कहाँ गयो त्यो कुरा?
हामीले सुकुम्बासी बस्तीहरूबाट पनि केही थोरै कुराकानीहरू लिएका थियौँ र उहाँहरूले भन्नुभएको छ जुन यो राणा शासन व्यवस्थामा नभएको कुरालाई अहिले आएर कुनै पनि नागरिकको हक अधिकार शिक्षा जस्ता कुराहरूलाई खोस्न नमिल्ने सुकुम्बासी बस्तीहरूले बताएका छन् भने अझै यहाँ झनै तनावपूर्ण अवस्था पनि देखिन्छ। यहाँ सुरक्षा कर्मीहरूको पनि लगभग बाक्लो बाक्लो व्यवस्था देखिएको छ। यहाँ सुकुम्बासी बस्तीहरूका लागि भनेर थुप्रै अभियन्ताहरूले पनि सुकुम्बासी बस्तीहरूको आवाज बनेर यहाँ लड्दै हुनुहुन्छ भने सुकुम्बासी बस्तीहरूका धेरै सामग्रीहरू गाडीमा राखेर लैजाने क्रम पनि भइरहेको छ। अझै हामी थप जानकारी यहाँको विषयमा दिने प्रयास गर्नेछौँ।
सरकारको कदम सरकार आफैले भनेको कुरामा विचलित भएको स्थिति छ। हामी त सरकारले राम्रो गर्छ भनेर सोचेका थियौँ। उहाँलाई उहाँको पहिलाकै प्रचार प्रसारमा पनि त्यस्तै भएको हुनाले सुकुम्बासीहरूले पनि भोट दिएर नै उहाँहरूले त्यो दुईटै पाएको हो, होइन। अब आफ्नै बाचाबाट बाहिर जानुभएछ उहाँहरू, त्यही बाचा सम्झाउनुको लागि हामी यहाँ फेरि आएको हो। त्यो अहिलेको व्यवस्था कस्तो छ भने तपाईँको घरमा मुसा आयो भने मुसालाई चाहिँ ल यहाँ चक्लेट छ चक्लेट खाऊ, अनि यो मासु छ मासु खाऊ भनेर थुन्ने काम हो क्या त्यो। त्यसमा त अहिले आज यो शताब्दीको मान्छेहरू कोही त्यो मुसाको खोरमा जान्छ? जाँदैन नि, त्यो मुसाको खोर हो।
यहाँ हामीहरूले सुकुम्बासी बस्तीहरूलाई साथ दिँदै गरेका अभियन्ताहरूलाई पनि देख्न सक्छौँ भने यहाँ धेरै सुकुम्बासीहरूको अनुहार मलिन देखिएको छ। एकदमै दुःख लाग्दो पीडादायक देखिएको छ भने बस्ती हटाउन भन्दै प्रहरीले बिहिबार राति माइकिङ गरेको थियो र बालेन सरकारले शनिबारभित्र बस्ती हटाउन उर्दी जारी दिएको छ। यदि शनिबारसम्म बस्ती नहटाउने हो भने डोजर लगाएर बस्ती हटाउने चेतावनी पनि प्रहरीले दिएको छ।
अब उहाँलाई त हामीले के भन्नु र, उहाँलाई नमस्कार गर्छौँ होइन। हामीले बालबच्चा छन्, हामी छौँ, हामीलाई बिचल्ली नपारिदिनुहोस् होइन। उहाँ आउने, उहाँ नआए पनि उहाँलाई चाहिँ हामी यहाँबाट किन धन्यवाद गर्छौँ भने अझै पनि उहाँको आशा छ कि हामीलाई यहाँ आएर चाहिँ छानबिन गरेर चाहिँ हामीलाई केही सुविस्ता दिनुहुन्छ कि भन्ने कुरा अझै उहाँको आशामा छु हामी। शनिबारको आइतबारको डोजर लाउँछु भन्नुभएको छ, तर 24 घन्टा बाँकी नै छ। हामीले यो 24 घन्टाभित्र अझै पनि आशामा, उहाँकै आशामा बसिराखेको छौँ। सरकारले बोलेर राम्रोसँग जानुभएको भए हामी पनि उहाँलाई फेरि फेरि हामी पटक पटक उहाँलाई होइन आउँछ नि त चुनाव भनेको एकचोटि मात्र होइन नि, फेरि आउँछ नि यो चुनाव त। त्यसरी त्यतिखेर उहाँलाई जनता त चाहिन्छ, त्यसैले हामीलाई चाहिँ व्यवस्थै गरेर जानुहोस् के, हामी त्यसमा खुसी छौँ।
सुकुम्बासी बस्तीहरूले र उहाँहरूका अनुसार सरकारबाट अझै पनि आफूहरू आशावादी रहेको र सरकारले पक्कै पनि आफूहरूलाई केही व्यवस्था गर्छ भन्ने आशा बोकेको बताएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदादेखि नै सुकुम्बासी बस्ती हटाउन खोजेका थिए, तर त्यति बेला सरकारको असहयोगका कारण उनी त्यो कामबाट असफल भए। अहिले बालेन्द्र शाह देशको प्रधानमन्त्री छन्। उनले अहिले सरकारको सारा शक्तिको प्रयोग गरेर बस्ती हटाउन खोज्दैछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाह सुकुम्बासी बस्ती हटाउन एक्सनमा उत्रिएपछि केही दिन अघिसम्म शान्त देखिएको सुकुम्बासी बस्ती अब तनावमा देखिएको छ। प्रधानमन्त्री शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै सुकुम्बासी बस्ती हटाउन खोजेका थिए, तर त्यतिबेला उनको प्रयास सफल भएको थिएन। यति बेला उनी देशको प्रधानमन्त्री छन्। सुकुम्बासी बस्ती हटाउन उनले अहिले सरकारको सारा शक्ति लगाइरहेका छन्।
दर्शकवृन्द, नागार्जुन नगरपालिका 1मा हामी छौँ। तपाईँले देखिरहनु भएको दृश्य सुकुम्बासी बस्तीको लागि बनाइएको भवनहरू हो, जुन भवन प्रयोगविहीन जस्तै बनेको छ। बालेन नेतृत्वको सरकार बनेसँगै यति बेला त्यहाँका सुकुम्बासीहरू अन्यन्त्र जान थालिसकेका छन्। आफ्नो सरसामान जोगाउने हेतुका साथ उनीहरू बाहिरिँदैछन्, तर सुकुम्बासीहरू यहाँ आइपुगिसकेका छैनन्। करोडौँको लगानीमा निर्माण भएको यो भवन लगभग प्रयोगविहीन जस्तै बनेको छ, जीर्ण अवस्थामा रहेको छ। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीलाई यहाँ व्यवस्थापन गर्ने हेतुले बनाइएको यो भवन अहिलेसम्म झन्डै एक दशकसम्म प्रयोगविहीन बनेको छ। के सुकुम्बासीहरू यहाँ आउन नचाहेका हुन् वा सरकारले त्यसलाई उचित रूपमा व्यवस्थापन गर्न नसकेको हो? आज हामी यस विषयमा बुझ्नेछौँ।
होइन, बसोबासा बास त सबैले दिए नै राम्रो होला नि होइन र? मानव उसलाई बसेकै ठिक होला नि। तर अब कस्तो कस्तो मान्छे हो के हो त्यो त अब हामीलाई पनि त्यति थाहा छैन। पर्यो हो नि, हामीले मात्रै जनताले भनेर भयो त, दिने त उनीहरूले हो, घडेरीहरू बस्ने ठाउँ बनाइदिने होइन।
अब यस्तो छ, यो सुकुम्बासी व्यवस्थापन चाहिँ एकदमै जरुरी छ होइन, किनभने नदी किनारहरू चाहिँ नि स्वच्छ सफा हुनु एकदमै जरुरी छ त्यहाँ। अनि अर्को कुरा चाहिँ सुकुम्बासीहरू साँच्चै सुकुम्बासी हुन् कि होइनन्, अब के कारणले सुकुम्बासी भएर बसेका छन्, त्यो एउटा सरकारले निर्धारण गर्नु पर्यो। सँगसँगै यो अब तपाईँले यो भवनको विषयमा उठाउनु भयो, यो पछाडिको भवन, यो चाहिँ सायद यो बाबुराम भट्टराईको सरकारको पालामा चाहिँ नि यसको भवन निर्माणको लागि निर्णय भएर भवन निर्माण भएर तयार भएर यति राम्रो भवन बनेको थियो यहाँ होइन। अहिले पनि हेर्दाखेरि त राम्रो राम्रो नै छ, तर अब यो भवनलाई चाहिँ तपाईँको सबै यो भूकम्पको बेलामा सँगसँगै पछि चाहिँ यसको मेन्टेनेन्सहरू केही पनि भएको छैन। बिचमा कोरोनाको लागि आइसोलेसन त हुन पाएको थियो होइन, तर अब साँच्चै सुकुम्बासी को हुन् वर्गीकरण गरेर होइन, त्यहाँ बस्नुभएको मान्छेहरूलाई स्वघोषणा गर्न लगाएर उहाँ सुकुम्बासी हो कि होइन सो घोषणा गर्न लगाएर साँच्चै सुकुम्बासी हो भने उहाँहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्नलाई सरकारले व्यवस्थित रूपमा व्यवस्थापन गर्छ भने त त्यो राम्रो पक्ष नै हो। अब स्थानीयको रूपमा हेर्दाखेरि चाहिँ अब सरकारले कस्तो रूपमा सुकुम्बासीलाई व्यवस्थापन गर्छ भन्ने पनि एउटा त्यो च्यालेन्जको विषयमा हो। किनभने हामीले हाम्रो ब्याक अफ the माइन्डमा चाहिँ सुकुम्बासी भन्न साथै अलि गलत तरिकाले पनि बुझेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि समाजको सुरक्षाको दृष्टिकोणले कस्तो खालको व्यवस्था हुन्छ सरकारको तर्फबाट, त्यो पनि एउटा गम्भीर चुनौतीको कुरा हो। तर सुकुम्बासी व्यवस्थापन हुनुपर्छ, त्यसकै लागि बनाएको भवनको उचित प्रयोग हुनुपर्छ। सँगसँगै सरकारले यहाँको जुन चाहिँ नि स्थायी रूपमा बसोबास गरिरहनु भएको चाहिँ नि बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूमा केही पनि सुरक्षा थ्रेट हुनु भएन।
सुकुम्बासी बस्तीको नागरिकहरूलाई बस्नको लागि भनेर बनाइएको यो भवन जीर्ण छ, जुन यहाँका नागरिकहरूले पनि बाबुराम भट्टराई नेतृत्वको सरकारले बनाउने भनेर बनाएको तर प्रयोगविहीन भएको यो भवनमा अहिले सुकुम्बासी बस्तीका नागरिकहरू आउने भनिरहँदाखेरि उनीहरू यो ठाउँमा बस्नको लागि तयार छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, यहाँ नागरिकहरूसँग कुराकानी गरिरहँदाखेरि अर्को प्रश्न पनि उब्जिएको छ। सुकुम्बासी बस्तीका नागरिकहरू यहाँ आइपुगिरहँदाखेरि उनीहरू को हुन्, कस्ता हुन् र यहाँका नागरिकहरू सुरक्षित रहन्छन् कि रहँदैनन्, त्यो विषय पनि गम्भीर बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, नागार्जुन, काठमाडौँ।
दर्शकवृन्द, यता सरकारले सुकुम्बासी नागरिकका लागि करोडौं रुपैयाँ खर्चिएर काठमाडौँको नागार्जुन नगरपालिका 1मा बनाएको अपार्टमेन्ट 1.5 दशकसम्म रित्तै रहेको छ। सरकारले गरिब पहिचान गरेर मात्रै उक्त अपार्टमेन्टमा राख्ने भनेपछि अहिलेसम्म न त गरिब पहिचान गर्न सकेको छ, न त सरकारी लगानीको सदुपयोग नै। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँको नागार्जुन नगरपालिकामा सुकुम्बासीको व्यवस्थापन गर्ने भन्दै अपार्टमेन्ट बनाउन लगाएका थिए, जहाँ हाल वडा कार्यालय, मानवाश्रम, स्वास्थ्य चौकी लगायतका भवनहरू रहेका छन्। सरकारले बनाएको उक्त भवनमा के सुकुम्बासी आएर बस्छन् त? दर्शकवृन्द, काठमाडौँको नागार्जुन नगरपालिकामा सरकारले गरिब र सुकुम्बासीका लागि ठूलो अपार्टमेन्ट बनाएको धेरै वर्ष बितिसकेको छ। अव्यवस्थित रूपमा काठमाडौँको बागमती, विष्णुमती र मनोहरा खोला किनारमा बसोबास गर्ने सुकुम्बासीको व्यवस्थित बसोबासका लागि सरकारले बनाएका अपार्टमेन्ट रित्तै छन्। तर सरकार र सुकुम्बासी बीचको लडाईँ भने सधैँ उस्तै छ। सरकारले 12 करोड लगानी गरेर एउटा 100 र अर्को 124वटा फ्ल्याट भएको अपार्टमेन्ट बनाएको हो। 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा भवन बनाउने निर्णय भएको थियो। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।